साथीहरू, म भित्र आइसकेँ। यस्तो छ माहौल। खैरेको आधी इङ्ग्लिस त बुझ्दै बुझेँ, के सोध्यो सोध्यो, तर यति गर्मी छ, यति मान्छे छ नि। खै भविष्य देखिनँ, तर पनि त्यसले नाइ चाहिँ भनेन। इन्टरभ्यू दिन आएको मै हराउ जस्तो छ। अर्को ठाउँमा नि एप्लाई गरेको छ, अब त्यसको के हुन्छ। तर हामी हाम्रो साउको त तारिफ गर्नै पाउँदैनौँ। युट्युब नभए भए त म पनि पेल्ली नै पर्थेँ, मजबुरीले नै। त्यो एउटालाई खुट्टा टेक्ने ठाउँ छैन, कुनै उस्तो पनि छैन। युके आएर मैले एउटा हस्पिटल देखाएँ भने यही हो। अझ इभन ब्याचलरलाई त पागल बनाउँछ यो ठाउँले। एउटा पर्मानेन्ट नहुँदासम्म चाहिँ यस्तै भौतारिने नै हो क्या। ओइ, जिरो रहेछ धन्न। सरले भन्दै थियो वेटरको लागि चाहिरह भन्दै थियो वेटर। Thank you. Cheers. कोठामा बसेर 1000 ठाउँमा अनलाइन एप्लाई कति गर्नुभयो तपाईँले?
मैले 500 प्लस।
सो हेलो, नमस्ते अनि स्वागत छ हजुरलाई मेरो अर्को नयाँ भ्लगमा। आयो सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै प्लस के छु, बेरोजगार छु। अनि अघिल्लो भिडियो हेरेर थाहा पाइसक्नु भयो होला म बेरोजगार भइसकेँ, फेरि ब्याक टु पभिलियन भने जस्तै। अनि म अहिले राइटी हातले किन भ्लग बनाउँदैछु भन्दाखेरि मैले स्मार्ट वाच मगाएको थिएँ, अनि त्यो आइसक्यो होला, ए लगाइसकेको रहेछु, अनि हातमै छ। अनि मैले के भन्दै थिएँ म या I am बेरोजगार एन्ड I am going. Yeah, title thumbnail हेरेर थाहा पाइसक्नु भयो होला म आज एउटा कामकै लागि, काम भन्नाले जस्ट भेटघाट एउटा भइहाल्छ कि भन्ने आशले अगाडि बढेको छु। अनि म चाहिँ भर्खर रुमबाट निस्केँ। अनि बल्ल समर भन्ने, लन्डनमा नि समर हुन्छ है केटा, अब गर्मी हुन्छ, पसिना आउँछ, टी सर्टमा हिँड्न पाइन्छ भन्नेवाला समर आएको छ। यस्तो गर्मी छ हिजो आज, ए टिलिक्क टल्क्या, बादल कतै देखिँदैन। अनि 2-3 दिन लगातार भयो कि यस्तै घाम लागिरहेको। हिजो त 32 पुगेको, आज 28 हो कि 29 देखाइरहेछ। जस गर्मी नै छ। काठमाडौँमा नि 28-29 हुँदाखेरि लास्टै गर्मी हुन्थ्यो। अनि यहाँको गर्मी चाहिँ अलि खै किन अलि अलि नजिकै पर्छ जस्तो लाग्छ हो यो सूर्य चाहिँ। नेपालको भन्दा अलि चिडिक्कवाला गर्मी हुन्छ। अनि जे होस्, मैले टी सर्ट लाएर ज्याकेट चाहिँ झोलामा ब्याग के अरे ब्याकअप बोकेको छु। अहिले फर्किँदाखेरि चिसो हुनसक्छ, पानी नि परिदिन सक्छ, जे नि हुनसक्छ। अनि बिएमडब्लुमा अङ्कल जाँदैछन् सरर, हामी पनि जान्छौँ दाईको बिएमडब्लुमा खेल्दाखेरि। अनि त्यही हो, भिडियो अन्तिमसम्म हेर्नु होला। आज म जस्ट इन्टरभ्यू भन्दा पनि जस्ट एउटा भेटघाट, मैले के भनेको थिएँ भन्दाखेरि हाम्रो घरमा बस्ने दिपेश सरको, सर चाहिँ एउटा रेस्टुरेन्टमा काम गर्नुहुन्छ, उहाँ चाहिँ फुल टाइम हो। अनि उहाँले चाहिँ भन्नुभएको थियो म भनिदिन्छु इफ उसलाई चित्त बुझ्यो भने तिमी, अनि त्यसपछि चाहिँ अगाडि बढाउँछ, नभए उसको मर्जी भनेको थियो। अब let's see के भन्छ, यसो बोला नि त भेटौँ के कस्तो छ भनेको थियो। मलाई जहाँसम्म लाग्छ त्यसले चाहिँ इङ्ग्लिस चेक गर्नलाई चाहिँ बोला जस्तो लाग्छ मलाई, किनभने सरले भनिदिन्थ्यो वेटरको लागि चाहिरह भनिदिन्थ्यो, वेटर सेन्ट्रल लन्डनमा खैरेहरूको लागि। अनि मेरो इङ्ग्लिस त अब तपाईँहरूलाई थाहै छ, खैरेले मगाउँछ मगाउँछ, मैले अर्कै ल्याएर त्यसलाई अपच भएर त्यसलाई डायरिया हुनसक्छ, त्यो मेन्यु बिग्रेर, त्यस्तो ऊ छैन। बट let's try भनेर म जान लागेको यस्तो गर्मीमा। अनि म नर्थहोल्ट स्टेसनसम्म जान्छु, त्यही हो भिडियो तपाईँ हेर्दै गर्नु, मेरो एक्सपिरियन्स हेरौँ न। रिजेक्ट हुने बढी चान्स देख्छु, त्यही पनि ट्राई हान्न जान ला हो। अनि एउटा झिनो आश बोकेर नेपालको मेरो टुटफुट इङ्ग्लिस झोलामा हाल्दै अगाडि बढ्दैछु म। गर्मी छ क्या अरूभन्दा, हुन त नेपालगञ्ज बसेको मान्छे हो, गर्मी त नमान्नु पर्ने हो, म धेरै एक्टिङ गरेँ जस्तो लाग्यो है, ठिक छ। अनि के छ साथीहरू, युकेमा त काम भन्ने चिज यस्तै हो, छोड्ने आउने छोड्ने आउने, राम्रो ठाउँ नपाउँदासम्म यस्तै हुँदो रहेछ। अब स्टुडेन्टलाई मेन, स्टुडेन्टमा त एसियन साइडकै मैले भनेँ नि अगाडि पनि, नेपाली होस् इन्डियन होस् त्यता साइडको अलि हामीलाई थाहा पाइसकेको हुन्छ क्या, हाम्रो मजबुरी उनीहरूलाई सबै थाहा हुन्छ नि त, उताको माहौल अनि यहाँ के गर्न आएको सबै उनीहरूलाई थाहा हुन्छ। अनि त्यही भएर उनीहरूले चाहिँ एकदमै घोटाउनै खोज्छ क्या, जो होस् जो होस् घोटाउनै खोज्छ, मैले फिल गरेको। तर मेरै साथीहरू खैरेकोसँग काम गरेर आएको, खैरेको अन्डरमा अनि कुनै खैरेको रेस्टुरेन्टमा अहिले म गइरहेको दिपेश सर पनि होइन एकदम तारिफ गर्नुहुन्छ क्या आफ्नो म्यानेजरको। तर हामी हाम्रो त्यस्तै छ नि त, अनि के तारिफ योग्य हुनु पऱ्यो नि, त्यही भएर let's see. उहाँको साउ राम्रो छ अरे, अब उसले चित्त बुझाउँछ बुझाउँदैन, म जान्छु कुरा गरौँ। अनि दिपेश सर पनि त्यही छन्। हाई चेयर्स। ओए कामदार त एकदम एक्साइटेड भयो त बिचरा, ऊ पेन्टिङ गर्दै रहेछ दुईजना। यस यहाँको मान्छेहरू यस्तो भ्लग स्लगहरूको लागि एकदम सपोर्टिभ छ क्या, तर प्राइभेसी आफ्नो ठाउँमा छ, इन्जोयमेन्ट यताउता देखाउनै हुँदैन भन्छन्, तर मलाई त त्यस्तो लाग्दैन, मान्छेहरूको बिहेभियर अनुसार चाहिँ मिल्छ। ए अब घामसाम यस्तै हो। म के भन्दै थिएँ, यहाँको काम साउ हाम्रो दिपेश सरको साउ चाहिँ राम्रो छ अरे, एकदम फ्रेन्डली छ अरे, एकदम ओनर भए पनि काम नाम यताउता सघाइरहेको हुन्छ, हाँसो मजाक, एउटा के भन्छ वर्करहरूलाई रेस्पेक्ट प्लस एउटा कम्फर्टनेस दिन्छ अरे के। अनि खुच्चाखाचीहरू मजाले गुड्दैछन्, यिनीहरूलाई फर्काएर चाहिँ नदेखाम। छु ल यत्तिको रेस्पोन्स त आउँछ त, नखिच त किन भन्नु। के बोल्दैछु हेलिकप्टरमा, म आउँदिनँ हो, म ट्रेनमा जान्छु आज, म भ्याउँदिनँ। फर्लक्कै फर्काएँ यार, कस्तो भन्न साथै के बोलौँ के बोलौँ भइरहेछ। त्यही हो, म चाहिँ एउटा इन्टरभ्यू जस्तो एउटा भेटघाटको लागि जाँदैछु। मान्छे उसले ल बोला नि त कस्तो छ भनेर मलाई भेट्नलाई नै बोलाएको अरे। अनि त्यहाँसम्म जान्छु। सेन्ट पल भन्ने स्टेसनमा झरेर अलिकति अगाडि छ भन्नुभएको छ सरले, लोकेसन दिनुभएको छ। अनि गर्मी नै के हो, मुख त धोरै आएको हो त, फेरि पसिना आइसक्यो। त्यही युकेमा काम चाहिँ गाह्रो छ साथीहरू। काम भन्ने चिज एउटा पर्मानेन्ट नहुँदासम्म चाहिँ यस्तै भौतारिने नै हो क्या, यताउता साथीभाइको रिफरमा। अब जस्तै दिपेश सर पाएँ, पहिला पनि सुशीलले लगाएको त्यो ठाउँ हो होइन। अनि मलाई फोन र ऊ आएको आइछ होइन। अब के कस्तो होइन, मेरो पैसा पनि लिन बाँकी छ कि उताबाट, मैले गरेर आएको ठाउँबाट। अनि फेरि कामको लागि बोलाउँछ जस्तो लागिरह, छोड्न पाउँदैन, यति झ्याप्पै जान पाउँदैन जस्तो कुरा गर्दै थियो। अब let's see के हुन्छ हाम्रो कुराको टुङ्गो। पहिला अर्को काम त टुङ्गो लगाइहालौँ होइन। अब उता भनिसकेँ, जे भए पनि एउटा अब आफैलाई अप्ठ्यारो लाग्छ। Thank you, cheers. ल जोस केटोले गोप्रो देखेपछि चाहिँ खुसी भयो, चेयर्स दिएरै गयो। आज त के हो, सब पोजिटिभ छ नि त मेरो गोप्रो देखेर। अनि बाँकी कुरा त्यस्तै हो, काम चाहिँ एउटा पर्मानेन्ट खोज्दैछु, अलिकति राम्रो एउटा प्रोफेसनल वेमा जाने हिसाबले कामहरू सिक्ने, अनि त्यही अनुसारको ट्रिट हुने, एउटा एक एक मिनटको हाम्रो भ्याल्यु होस् के। मैले भनेको थिएँ नि अघिल्लो भिडियोमा, भ्याल्यु चाहिँ हुँदैन के। अनि मैले अरू ठाउँको जो जो खैरेको अन्डरमा काम गरिरहेको छ उनीहरूले चाहिँ एकदमै के तारिफै गर्छ आफ्नो साउको पेमेन्टको पनि तरिकादेखि लिएर सबै कुरा ट्याक्कै एउटा टाइममा हो भनेपछि हो, दिने भनेपछि दिने हो। अनि हामीलाई आधी घन्टा नि बढी हो भने त्यसको पैसा बढी आउँछ होइन। त्यो लेभलको यहाँ हाम्रो टाइमको भ्याल्यु हुनु पऱ्यो कि। यो ठाउँमा आइसकेपछि त त्यो काम भयो भने बिहान 6 बजीदेखि भोलिपल्टको 2 बजीसम्म राति काम गर्नु त अलि उचित होइन त्यही पैसामा, अथवा त पैसा बढाउँछ त्यही अनुसारको हाम्रो कन्सिडर गर्छ टाइमलाई भनेपछि त ठिक हो। पहिलाको काममा त्यो थिएन, त्यही भएर नि खोज्दै हिँडिरह। तर मलाई एक्सपिरियन्स गर्ने कुरा त गरेँ, नयाँ नयाँ ठाउँ गएँ होइन। तर मैले भने नि मजबुरी हुनेहरूलाई चाहिँ एकदमै घाटो काम हो क्या, पेल्लिने काम हो। अब त्यो थाहा छ उसलाई यिनीहरूले काम पाउँदैन, फुल टाइम नभएसम्म यहाँ धेरै गाह्रो छ, रिफर हुनैपर्छ। अनि त्यही त, अनि गराउने हो, यिनीहरूले जे भने नि मान्छ भन्ने एउटा भइसकेपछि चाहिँ अनि यो एसियन साइडहरूले पेल्ने हो कि। म त पेल्लिन्न, कमसेकम मेरो हजुरहरू हुनुहुन्छ कि युट्युब नभए भए त म पनि पेल्लिनै पर्थ्यो, मजबुरीले नै त्यो होइन यार गर्नुपर्छ, अरू ठाउँ छैन भन्ने हुन्थ्यो। कमसेकम युट्युब छ, यताउता अलिअलि खर्च सर्चको टेन्सन हुँदैन, सकेसम्म लिभिङ आफूले यहाँ धान्न सक्ने त सक्छु नि त, त्यति भएर त्यसको लागि हजुरहरूलाई त लास्टै धन्यवाद एकदम। यो नभए भए चाहिँ म पनि यता र उता भौतारिने, ए जति आवर दिए पनि होइन म गर्छु म गर्छु भन्न पर्थ्यो। कमसेकम भ्लगको लागि यताउता गरेर अलिअलि भिडियो गरेर भए नि अलिकति मसँग पैसा हुन्छ। अनि त्यो भयो भनेपछि चाहिँ त्यति मेन्टली त्यति टर्चर हुँदैन। तर अरू स्टुडेन्टहरू अझ इभन ब्याचलरलाई त पागल बनाउँछ यो ठाउँले। मैले भेटाएको छ क्या, त्यो हामी काम गर्ने ठाउँमा चाहिँ ब्याचलरको पनि थियो नि त भाइ। अब के गरौँ, पाउँदैन, सिफ्टै पाउँदैन, काम पाए पनि पैसा पुग्दैन, फी यताउता गर्नै पऱ्यो, जे पायो त्यही गर्नु पऱ्यो क्या, जति घन्टा लगायो गर्नै पऱ्यो क्या। त्यस्तो मजबुरीवालालाई चाहिँ गाह्रो छ। त्यही भएर ब्याचलरहरू चाहिँ अलिक विचार गरेर आमै, यहाँ लास्टै गाह्रो छ। मास्टर्सहरूलाई त ठिक छ, उतैबाट मेजर त्यो फीको मेजर पार्टहरू तिरेर आउनु भयो भने चाहिँ एकदम सजिलो हुन्छ। फेरि आधी तिरेर आउँछु, वहाँ गएर 7-8 हजार तिर्छु, 3-4 महिनामा मागिहाल्छ कलेजले। अनि त्यति बेलामा फेरि घरमा फोन गर्ने, ड्याडी फी तिर्न थियो। नेपालको जस्तो हुँदैन नि त यहाँ 10, 15, 20, 30 हजारको इन्स्टलमेन्ट, यहाँ त 1000-1500को इन्स्टलमेन्ट हुन्छ। त्यो भनेको त उताको त कति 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 लाखमा जान्छ। सो मैले धेरै बोलेँ होला, म स्टेसन जाँदैछु अनि हजुरहरूसँग गफ गर्दै हिँडिरहेको क्या, मलाई नि के के गरौँ के गरौँ भएर अब सिधै सेन्ट पलतिर जाऊँ अनि सरसँग भेटौँ, के आउटकम के आउँछ।
सरलाई पनि अहिले म भेट्छु, सर र म सँगै फर्किने हो। सो एकछिन गइहालौँ न, के थाहा लक बाई लक मिलिहाल्यो नि त मिलिहाल्यो। घर निस्केको, धेरै बोलेँ, अब सुई सुई हिँड्छु।
A few moments later.
Station चाहिँ आएँ, कसम त्यहाँदेखि यहाँ हिँडेको। अघि बोल्दा त जोस जागर थियो, अहिले त गयो। समर त समरै रहेछ। अब मलाई पहिला सुरुमा पैसा तिर्नु छ, पैसा चेक गर्नु छ। मेरो ओस्टर कार्डमा माइनस भएर मैले साथीको चलाएँ क्या, कति छ नै थाहा छैन। अस्ति 5 रुपियाँ हाले हो, ओइ जिरो रहेछ धन्न। ट्याप गरे भए ल्याङ हुन्थ्यो, 10 रुपियाँ हालिहाल्छु कि ब्याङ्कबाट गरौँ, ब्याङ्कबाट तिर्छु। अब मोबाइल लास्टै गर्मी छ यार। आइच धेरै पछि निस्क्यो यार म। ओए अब यहाँदेखि मलाई सेन्ट्रल लाइन सामान, ओए म त सही ठाउँ त आएँ नि, हेर्नै पर्छ। म चाहिँ सेन्ट्रल लाइनको कुनमा जाने हो खै, इपिङवालामै जस्तो लाग्थ्यो। उतापट्टिको आइसक्यो, हाम्रो चाहिँ आएन। यत्रो मान्छे झरिसक्यो। सरी साथीहरू, ट्रेनमा आइए तर बाटोमै टर्मिनेट भयो। अब यो कहाँ हो, नर्थ एक्टन भन्ने, फेरि अर्को इपिङको कुर्न पर्यो। त्यही झन् यस्तो गर्मीमा झन् यता र उता गराएको छ। ट्रेन चाहिँ टर्मिनेट भयो यहाँ नर्थ एक्टन भन्ने ठाउँमा, फेरि इपिङको अर्को कुर्नुपर्छ उता शीतलमा गएर। गर्मी छ यार। मान्छेहरू आज खै धेरै ट्रेनहरू टर्मिनेट भइरहेको अरे, उता साउथहरूबाट ट्रेनै चले छैन अरे, के भइरहेछ युके। इपिङ 19 मिनट देखाउँछ त, आमामामा। सब मस्त गफ हान्दै छन्, मसँग साथी छैन अनि गोप्रै त हो हजुरहरू हो। आयो बल्ल तल्ल, यसमै जाने हो म। यति गर्मी छ, यति मान्छे छ नि, आमामामा नसक्ने। ओए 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 हट, कसम सफोकेसन भएर वे आउट कहाँ छ? हेर त यो ट्रेनको हालत। मलाई त यार स्याफ्याफ्याइ भइसकेको थियो। ओए एउटालाई खुट्टा टेक्ने ठाउँ छैन, कुनै उसमा पनि छैन क्या, के भएको है। फर्स्ट टाइम यार म त यस्तो गाह्रो भएको ट्रेनमा नि, अन्डरग्राउन्ड छ त्यहीमा यत्रो मान्छेले घेरे, सास फेर्नै गाह्रो, गर्मी भएर मलाई नि गर्मी भयो यहाँ आएर। ल बाई बाई यार। डिले त्यस्तै डिलेले गर्दा पनि होला लास्टै धेरै मान्छेहरू जम्मा भएको थियो। म त सिँढीबाट जान्छु यार, उता पनि मान्छे धेरै छ। I sir बिचरा कुरिरहन्। लास्टै गाह्रो, आजै हुनुपर्ने, आजै गर्मी, यही सिजनमा जब जान पर्ने रे के। मान्छेहरू एकदम बिजी छ हौ। दिउँसोको कति बज्यो नयाँ घडीमा? 4:30। 4:30मा नि यस्तो बिजी छ भने। अब यो सेन्ट पलबाट म निस्किन्छु अनि सरले दिएको लोकेसनमा गएर अब let's see. ल बाहिरी दुनियाँ देखियो। उफ, चिसो हावा नि हुँदो रहेछ यो दुनियाँमा। पुलिस पनि छ अगाडि, म रेडमै काटिरहेको छु। समर लगाएको त्यही आसपासबाट नि थाहा हुन्छ, तर त्यहाँभित्र अलि धेरै नै थाहा भयो मलाई समर आएको त। अब खै त बाटै छोड्दैन नि त। यो बाटो अलि अगाडिबाट राइट लागेर अनि यस्तो छ, त्यहाँ गएर एकछिन भेटौँ अनि सरसँगै फर्क्यौँला, भयो भने सेन्ट्रलतिर पनि जाउँला। अब let's see. UK आएर मैले एउटा हस्पिटल देखाएँ भने यही होला समथिङ के बार्थोलोम्यू हस्पिटल। कसैमा मैले फर्स्ट टाइम देखाएँ कि हस्पिटल लेखेको चाहिँ यहाँनिर हस्पिटल रहेछ। बिल्डिङहरू चाहिँ दामी दामी रहेछ। यो सेन्ट पल, यो गल्ली कस्तो दामी, एउटा रुखले पनि धेरै कुरा गर्छ। अनि सायद यो बिल्डिङको उतापट्टिको बिल्डिङमा छ जस्तो छ। यो बिल्डिङ खै के को कत्रो हो। बाटोघाटो त दामी छ युकेको। सोल्टीहरू बाहिर मजाले दारू खाँदै गफ खाँदैछन्। यो वाला साइकल चाहिँ एक दिन चढ्नु छ हौ, 10 मिनट फ्री हुन्छ अरे, त्यसपछि पैसा काट्छ अरे। 10 मिनट्स 2.9 पाउन्ड रे। वहाँबाट यहाँ आउनलाई 3.5 काटिरहेछ, म यो 10 मिनट चलाएर 2.9 किन तिर्ने। अनि ऊ त्यो इबाई यही हो सायद। म एकचोटि सरलाई कन्फर्म गरेर फोन गर्छु अनि भित्र गएर let's see एकचोटि भेटेर आउँ न। म त कहाँ बिचमा आएँ, कहाँ बिचमा आएँ, बिल्डिङै बिल्डिङ छ। 90 यहाँ लेखाएको छ, 92 वाला हो चाहिँ लोकेसन हो। खोज्दैछु, इन्टरभ्यू दिन आएको मै हराउ जस्तो छ। बाहिर कुर्सी सुर्सी त रहेछ। 92 कहाँ छ? बल्ल बल्ल 90 चाहिँ भेटाएँ गेट। 92, 61 आयो त फेरि सिधै। यो लाइन पुरै 63, 61 देखाइरहेछ भनेपछि 90को लाइन कहाँ छ? यो आइबाई हो कि आइबिएआईवाला यसमै हो, तर गेट कहाँ हो? ओए एक राउन्ड हाने यो बिल्डिङको मैले। यसको छिर्ने सायद यहीँबाट होला। रेस्टुरेन्ट जस्तो पनि छ। हल्का एक राउन्ड हान्छु म।
हान न।
ल साथीहरू म भित्र आइसकेँ। यस्तो छ माहौल।
He is vlogger.
Hi mate. हजुर जाऊँ।
Chef.
Let's go. Bye mate. Cheers. गाईको मासु पकाएर बाई मेट रे। ल जाऊँ आऊ, अपडेट अब बाहिर दिनुपर्छ। साथीहरू हामी चाहिँ निस्क्यौँ सरको रेस्टुरेन्टबाट। के छ सर खबर?
ठिक छ।
Long time no see.
Long time no see.
हाम्रो साइकल पछिको त यात्रै छैन त।
छैन, अब यस्तै हो, बिजी लाइफ युकेको।
Busy life. सरको काम चाहिँ ठ्याक्कै भ्याइयो। म पनि यसो भेटघाट गरेर चाहिँ आएँ, तर खैरेको आधी इङ्ग्लिस त बुझ्दै बुझेँ, के सोध्यो सोध्यो, तर कुराकानी भएर आयो, कुराकानी गऱ्यौँ।
हामी आउनु
अनि एकछिन बसेर गफ हान्दाखेरि खै भविष्य देखिनँ, तर पनि त्यसले नाइ चाहिँ भनेन, मुखमै चाहिँ
नाइ चाहिँ भने मुखमै चाहिँ नाइ भनेन, अब पछि गएर के हुन्छ भन्ने त्यो भन्छु, हेर्दै जाऊँ।
म भन्छु हेर्दै जाऊँ भने। त्यही भएर अब let's hope अरू ठाउँमा नि खोज्दैछु, यहाँ पनि यसो ट्राई हान्न आएको म त, अनि केही भइहाल्छ कि भनेर पुरै खैरेहरूको मात्र रहेछ। अब तपाईँले क्लिप एकछिन मैले त्यो यसो झुकेर राउन्ड हानेको थिएँ, त्यसको चाहिँ क्लिप आउँछ। अनि यो एरिया त पुरै के टावर हो, बुर्ज खलिफा त नफर्काइहालौँ भनेर मात्रै हो।
बुर्ज खलिफा
अब चाहिँ देखाउँछु। ऊ बुर्ज खलिफा चाहिँ सानोतिनो रहेछ। यो चाहिँ मेन भनेको यो म्युजियम अफ लन्डन रहेछ। सर यो त के हो, अन्डरग्राउन्ड मात्रै छ त, छिर्ने कताबाट
यो सबै उसो के यो भन्नाले उस
भन्नाले म्युजियम अफ लन्डनको नाम मात्रै लेखा हो कि म्युजियम पनि छ?
छ उता माथिबाट छ नि त, उ त्यो हो नि त माथिको।
ए त्यो ऊ त्यो यहाँ चाहिँ बिल्डिङहरू लास्टै दामी दामी रहेछ। यो चाहिँ के हो, फुलै फुलको?
यो अपार्टमेन्ट टाइपको हो, मान्छेहरू बस्ने।
ओए एकदम महँगो अपार्टमेन्ट साथीहरू, सेन्ट्रल लन्डनमा भएको अपार्टमेन्ट हो।
अनि अब
हामीले त बाहिरबाट फोटो खिच्ने मात्रै हो।
हाम्रो नेपालमा जमिनमा नफुल्ने फुल यहाँ घरमा फुलाइदिन्छ।
कस्तो दामी देखेको क्या त्यो। तर यो स्ट्रिट चाहिँ एकदम क्लिन बबाल, एकदम कम क्राउड भएको, त्यति मान्छे हिँडेको पनि देखाएको छैन। खै किन, दिउँसो भएर हो कि गर्मी भएर हो कि। म त फर्स्ट टाइम आएको यो स्ट्रिटमा। पार्किङ ओए। अब त्यही हो हाम्रो इन्टरभ्यूको कुरा त्यस्तै हो। अब हामी दाजुभाइ मिलेर चाहिँ यसो सेन्ट्रलतिर आज हावा खाएर आउने कि थेम्स रिभर वरिपरि भन्ने प्लान छ।
थेम्स रिभर
अब let's see, मलाई कलेज नै जान छ, मैले अर्को भिडियो बनाउँछु होला यहाँबाट, किनभने भिडियो लामो भइसक्यो, मैले इन्ट्रोमै कति बोलेँ बोलेँ। अनि यसो यो स्ट्रिट देखाउँदै अनि तपाईँहरूलाई भन्दै ठिकै भएको छ। इङ्ग्लिस त बुझिनँ, त्यसले पनि मेरो इङ्ग्लिस बुझेन होला, उस्तै उस्तै भएको छ, त्यसले पनि त्यही भनेर होला। त्यसले के भन्यो मैले बुझिनँ, त्यसले पक्कै बुझेन, आफ्नो आफ्नो देशको इङ्ग्लिस बोले हो।
मैले के भने त्यसले बुझ्यो कि नै भन्ने खोजेको।
अब त्यही हो, आजको भिडियो हेरिसकाइदिउँ साथीहरू, भोलि फेरि नयाँ भिडियो आउँछ। हाम्रो दिपेश सरबाट भिडियो सकाइदिउँ, के भन्न चाहनुहुन्छ?
ल लाइक सेयर सब्सक्राइब हानिदिउँ है त।
अर्को भिडियो पनि भेटौँला, हामी सँगै छौँ।
अर्को भिडियो भेटौँला। के जब डिटेल पाइयो कि नै भनेर अब क्युरियोसिटी हो त्यो आफ्नो।
जब त अब त्यसले भनेपछि म तपाईँहरूलाई भनिहाल्छु, पाएँ भने त।
त्यसले भनिहाल्नुहुन्छ। त्यही हो, अब यस्तै छ, गाह्रो छ, खोज्न पर्यो, हिँड्न पर्यो।
अर्को ठाउँमा नि एप्लाई गरेको छ, अब त्यसको के हुन्छ त्यहाँ पनि कुरा चल्दैछ। त्यो चाहिँ यो भएन भने त्यो, त्यो भएन भने यो, केही न केही काहीँ न काहीँ ट्राई हान्नै पऱ्यो। अझ उसै पऱ्यो त्यो इन्डियनले बोलाउला जस्तो छ।
त्यही त अब बोलाउन होइन, यहाँ काम भन्दा पनि मान्छे चिन्न पर्यो कि
मान्छे चाहिँ चिनिराखौँ ठाउँ ठाउँमा, यसो भेट्न मात्रै भए पनि आम पछि त काम लाग्छ कि भनेर हो।
पछि काम भइहाल्यो भने बोलाइहाल्छ।
एकचोटि भेटाएको थियौँ भन्ने त हुन्छ नि त, साउलाई होला मलाई होला, यो चाहिँ आएको थियो एकचोटिसम्म चाहिँ बनाउनु पर्छ क्या युके आएर, नभए त काम पाइन्न। कोठामा बसेर हजार ठाउँमा अनलाइन एप्लाई कति गर्नुभयो तपाईँले?
मैले 500 प्लस।
500 प्लस ठाउँमा एप्लाई गर्दा पनि नपाएर यो चाहिँ यो चाहिँ पाएको हो क्या?
यो चाहिँ लास्ट मोमेन्टमा अब डोर टु डोर खोज्न हिँड्ने भनेर बल्ल पाएको।
बुझ्नुभयो कि रिफर कि डोर टु डोर, अनलाइन सनलाइनले केही पनि हुँदैन।
यहाँ आएर एकजनालाई काम पनि लगाइदिइसकेँ मजाले, नेपाली भाइलाई।
अब मेरो पालो
अनि नेपाली भाइ। ल, अब अन्त्यमा अब बुर्ज खलिफा देखाइदिउँ हाम्रो यहाँ।
ल, आजलाई बाई बाई।